नेवार समुदायमा मनाउने दसैँ पनि करिब करिब उस्तै उस्तै नै हो। जमरा त्यसरी नै राखिन्छ अनि कलश पनि त्यसरी नै स्थापना गरिन्छ र फुल जमराहरू चाहिँ प्रसाद ग्रहण गर्ने बेलामा पनि त्यसरी नै लिइन्छ। तर विशेष रूपमा चाहिँ के गरिन्छ भन्दाखेरि त्यसमा अष्टमीको दिनदेखि अलि छुट्टै किसिमको चाहिँ परिवेश त्यहाँबाट आएको हुन्छ। छुट्टै बसेर अब त्यो बेला अष्टमीको दिनमा चाहिँ कुची
कुची।
भए भन्दाखेरि त्यो कुलछी अथवा चाहिँ कुलको सबै आफन्तहरू दाजुभाइहरू सबैजना बसेर भोज खाने चलन। अनि त्यसको भोलिपल्ट फेरि त्यही बेला पनि कुनै पनि सामानहरू आफूले चलाइरहेको त्यो पूजा गर्नको लागि त्यसमा थापना गरेर त्यो बेला चाहिँ अब नचलाउने भनेर त्यसलाई चाहिँ सामानहरू त्यत्तिकै त्यसलाई पूजा गरेर राखेको हुन्छ। जस्तै औजारहरू, जस्तै काम गर्दाखेरिको चाहिँ रजिस्टरहरू, पहिला पहिलाको चाहिँ ठेलीहरू त्यस्ताहरू पनि राखेका हुन्छन्। अनि त्यो सबै सकिसकेपछि अनि त्यसैलाई पूजा गरेर त्यसैलाई पनि देउता मानेर राखिसकेपछि अनि भोलिपल्टको दिनमा चाहिँ नवमीको दिनमा चाहिँ अनि बलि चढाउने कामहरू चाहिँ गरिन्छ। अनि त्यो नवमीको दिन बलि चढाइसकेपछि अनि दशमीको दिनमा त्यो स्थापना गरेको कलशबाट चाहिँ जल अभिषेक गरेर त्यसबाट आएको चाहिँ अनि त्यो शक्ति सञ्चय भएको चाहिँ त्यो शक्ति चाहिँ आफूसँग लिएर अनि त्यो शक्तिको प्रतीकको रूपमा त्यहाँको खड्गहरू हुन्छ। अनि त्यो खड्ग बोकेर यात्रा गर्छन्। त्यो आफ्नो टोल, आफ्नो छिमेक, आफ्नो आगाउँ, त्यो आगाउँभित्रबाट चाहिँ बसेर अनि आफन्तहरू मात्रै बसेर कसैको चाहिँ बाहिर निस्किन्छन्, कसैको चाहिँ आफ्नै आगाउँभित्र मात्रै बसेर त्यसरी त्यो खड्ग जात्रा गरेर अनि त्यो कुविन्डो काट्छन्।
ए हजुर।
अनि त्यसपछि चाहिँ उसको शक्ति सञ्चय गरेको हिसाबबाट हेर्दाखेरि उस्तै उस्तै लाग्छ, तर अलि छुट्टै किसिमको हुन्छ। अब अरू बेलामा चाहिँ गरिने चाहिँ पूजाहरूमा चाहिँ वैदिक सनातनी हिसाबबाट मात्रै हुन्छ। यसमा चाहिँ हामी तन्त्रको हिसाबबाट पनि पूजा गरेका हुन्छौँ।
ए हजुर।
तन्त्र भन्यो भन्दाखेरि यसमा चाहिँ अब
समय बजी।
समयबजी त्यसमा चाहिँ चिउरा हुन्छ, कालो भटमास हुन्छ, अनि स्याबजी, स्याबजी भन्नाले सिया बजी, बजीलाई भुट्नेलाई चाहिँ सिगो भन्छ। त्यो भुटेर राखेको चाहिँ चिउरा अलिक फुलाएको पनि हुन्छ, हेर्दाखेरि लावा लावा जस्तो देखिने त्यो पनि राखेको हुन्छ। अनि त्यसमा चाहिँ मासुका परिकारहरू पनि त्यसमा राखेर अनि त्यसमा अलिकति चाहिँ मद्य अथवा चाहिँ रक्सी त्यो पनि राखेर चढाइएको हुन्छ। र त्यो सबै चाहिँ पञ्चतत्त्वका प्रतीक हुन्छन्।
ए हजुर।
र त्यो पञ्चतत्त्वको प्रतीक अनि त्यसमा चाहिँ दीक्षा पूजा गर्ने मान्छेहरूले दीक्षित मन्त्र अर्कै हुन्छ। फेरि त्यो दीक्षा मन्त्रले त्यसलाई चाहिँ शोधन गर्ने बित्तिकै त्यो एउटा जीवको रूपमा प्रकट हुन्छ।
ए हजुर।
र त्यसबाट चाहिँ एक मुठी निकालेर कसै चढाइदियो भने पनि एउटा चाहिँ सिङ्गो जीव नै चाहिँ त्यसमा बलि दिएको जस्तो गरेर जाने हुन्छ। र अनि त्यसमा चाहिँ रातो कपडा चढाइन्छ भगवान्लाई। अनि त्यसपछि चाहिँ बत्तीको ध्वासो मोहनी, अनि त्यसबाट कालो टिका पनि लाउने त्यो पनि चलन आउँछ।
ए हजुर।
रातो टिका सबैले लाउँछन् नै। अनि त्यसपछि कालो टिका पनि लाउनुपर्छ। कालो टिका बत्ती बालिएको हुन्छ र बत्तीको माथि चाहिँ त्यो पाला, माटोको पालाले छोपेर त्यो माटोको पालामा चाहिँ त्यो ध्वासो जुन जम्मा हुन्छ, त्यो जम्मा भइसकेपछि चाहिँ त्यसमा त्यो जम्मा हुँदै गर्दाखेरि फैलिएर पनि जान सक्छ।
ए पाला।
र त्यसमा चाहिँ एकै डल्लो भएर चाहिँ खोलेर हेर्दाखेरि चाहिँ त्यसमा विभिन्न आकृतिहरू आएको हुन्छ।
हो।
अनि त्यो आकृतिको हिसाबबाट चाहिँ हाम्रो पूजामा चाहिँ यस्तो चाहिँ देखायो भगवान्ले भनेर त्यसलाई चाहिँ प्रतीकको रूपमा अनि त्यसैबाट चाहिँ निकालेर टिका लगाइदिने चलन छ।
ए
त्यसमा घरको मुलीले पूजा गरेका हुन्छन्। अनि उनीहरूले चाहिँ जसरी चाहिँ रातो टिका लगाइदिने हो त्यसरी नै त्यो कालो टिका पनि लगाइदिन्छन्। अनि रातो कपडा र सेतो पनि कपडाहरू हुन्छन्। त्यो रातो र सेतो कपडालाई चाहिँ काटेर त्यसलाई चाहिँ डोरोको रूपमा चाहिँ बाँध्ने, घाँटीमै बाँध्ने किसिमबाट त्यसरी पनि लगाएको हुन्छ।
ए हजुर।
नवमीको दिनमा पूजा गरेर त्यो दिनदेखि चाहिँ स्थापना गरिएको हुन्छ। अनि त्यसपछि दशमीको दिनमा चाहिँ पूजा सकेर उत्तर पूजा सकेर अनि त्यसपछि त्यो प्रसादहरू चाहिँ ग्रहण गर्दाखेरि अनि त्यसैमा चाहिँ दही पनि त्यहाँ चढाइएको हुन्छ। त्यो दहीकोबाट टिका मुछिन्छ, दहीको टिका लगाइन्छ। अनि त्यसपछि चाहिँ कालो टिका त्यहाँबाट चाहिँ झिकेर त्यो पनि चाहिँ लाउने हो। अनि त्यसले गर्दाखेरि चाहिँ अब मोहनी भन्ने चाहिँ शब्द त्यो कालो टिकाकै बाट चाहिँ आएको देखिन्छ। मोहनी भनेर भन्दाखेरि कसैलाई मोह पार्ने, कसैलाई मोहित बनाउने भन्ने शब्द पनि हुन्छ। अब ती भगवती, ती दुर्गा, ती आमा साँच्चीकै राम्री चाहिँ हुनुहुँदो होला, त्यसैले गर्दाखेरि तिनको चाहिँ स्वरूप देख्ने बित्तिकै मोह हुने किसिमको त्यो किसिमबाट चाहिँ ती भवानीलाई चाहिँ त्यसरी पूजा गर्छौँ हामी र तिनकै मोहवश हामी चाहिँ यसरी बस्छौँ भनेर त्यो गरिएको पनि होला। र भगवान् विष्णुले मोहिनी अवतारहरू चाहिँ दुई तीन पटक चाहिँ दिइबक्सेको छ। र एउटा चाहिँ समुद्र मथन गर्दाखेरि अमृत र मद्य रक्सीको चाहिँ घडासँगै निस्किँदाखेरि चाहिँ त्यतिखेर चाहिँ दैत्य र देवताहरू मिलेर चाहिँ त्यो समुद्र मथन गरेर चाहिँ निकालिएको थियो। र निकाल्दाखेरि चाहिँ अब उसलाई चाहिँ अरू सबै चाहिँ त्यो भगवान्हरू देवताहरूले चाहिँ आफैले चाहिँ लिएर गए। र त्यो लिएर गइसकेपछिको अवस्थामा त्यसबाट जति पनि निस्क्यो कालकोट बिखदेखि नै सुरु भएको थियो। र त्यो कालकोट बिख निस्किँदाखेरि अब यो संसार भस्म हुनलाई अब के गर्ने भन्दाखेरि शिवजीले त्यो पान गरेर म त सक्छु होला भनेर आफैले पान गरिबक्सेको थियो। अनि त्यो पान गर्दाखेरि पनि अब आफूले चाहिँ त्यसलाई चाहिँ पचाउन नसकेर बल्ल बल्ल आफूले चाहिँ त्यो शरीरलाई चाहिँ दाहबाट मुक्ति गर्नको लागि चाहिँ चिसो पानीमा गएर पल्टिनु भएको थियो। अनि त्यसपछि अरू अरू पनि निस्क्यो, त्यसमा उच्चैश्रवा घोडा निस्क्यो, अनि त्यसपछि ऐरावत हात्ती निस्क्यो, लक्ष्मी निस्के। त्यसरी चाहिँ गर्दा गर्दै अन्त्यमा ती सबै चाहिँ देवताहरूको भागमा पर्यो र दैत्य दानवहरूले चाहिँ केही पनि पाएको थिएन। अब पछि चाहिँ जे अहिले जे निस्किन्छ त्यो चाहिँ हामी लिन्छौँ भनेर तयार भएर बसेकै बेलामा चाहिँ अमृतको घडा निस्किएको। अनि त्यो अमृतको घडा निस्किँदाखेरिको अवस्थामा चाहिँ अब दैत्यहरूले छोडेनन् दानवहरूले। अब त्यो नछोड्ने बित्तिकै अब चाहिँ देवताहरूलाई चाहिँ हम्मे हम्मे पर्यो, त्यसलाई चाहिँ जोगाउनु गाह्रो भयो। अब सबै उसले दैत्यहरूले चाहिँ त्यो अमृत नै खाइदियो भनेदेखि त यिनीहरू त अमर हुने भए, अब त्यसलाई जोगाउनु पऱ्यो, के गर्ने के गर्ने भन्दाखेरि अनि भगवान् विष्णुले चाहिँ आफ्नो मोहिनी रूप धारण गरेर लचक मचक आफ्नो किसिमबाट आएर तिमीहरू किन झगडा गर्छौ भनेर तिनीहरूलाई झगडा शान्त गराउने हिसाबबाट आफ्नो मोहको रूप त्यो देखाउने बित्तिकै उसले चाहिँ जे जे भन्छन् ती सबैजनाले मान्न थाले। त्यो मान्न थालिसकेपछि अनि आफ्नो हातमा आइसकेको घडा पनि बिस्तारै चाहिँ तिनै मोहिनीलाई चाहिँ दिइसकेपछि अनि सबैले थाहा पाए भगवान्ले, भगवान्का गणहरू सबैले ओहो यिनीहरूले चाहिँ भगवान्ले चाहिँ यस्तो गरेका रहेछन् ल भनेर अनि एउटा सानो आज्ञाकारी बालक जस्तो बसे सबैजना। र तिनले चाहिँ अनि जे जे गर्छन् त्यही त्यही गरेर अनि त्यसरी साम्य गराएर दैत्यहरूको हातबाट चाहिँ त्यो अमृतको घडा त्यसरी चाहिँ उम्काउन सफल हुनुभएको त्यो मोहिनी। त्यही जस्तै यस्ताको चाहिँ दसैँको अवस्थामा पनि त्यस्तै भगवानीको चाहिँ स्वरूपलाई चाहिँ मोहिनीको रूपमा मानेको। यसमा नेवार समुदायको हिसाबबाट चाहिँ त करिब करिब उस्तै उस्तै हुन आउँछ। प्रक्रियागत हिसाबबाट चाहिँ कसैको यो चाँडो होला, कसैको यो चाँडो होला, प्रक्रियाको हिसाबबाट चाहिँ गर्ने चाहिँ काम त्यही त्यही नै हुन आउँछ, त्यसमा फरक हुँदैन। उसले गर्दै नगरेको उसले गर्ने, उसले गर्दै नगरेको उसले गर्ने, त्यो चाहिँ हुँदैन। सबैको चाहिँ त्यसरी नै हुन्छ। त्यसमा अब 84 व्यञ्जनको परिकार चढाउनुपर्छ भगवान्लाई, त्यो परिकारहरू पनि चढाउँछन्। अनि त्यसरी दिइसकेपछिको चाहिँ अनि सबैजना मिलेर कुची भोए खाने, त्यो पनि चाहिँ सबैजना बसेर पहिला ज्येष्ठको हिसाबबाट, त्यसपछि कनिष्ठहरू बस्दै बस्दै लहरै एकै लहर बसेर खाने चाहिँ चलन त्यो पनि छ। र त्यसरी खाने बेलामा पनि चाहिँ सुरुवात जसले गरेको हुन्छ अन्त्य पनि उनैबाट गरेको हुनुपर्छ। र बिचैबाट कोही उठेर चाहिँ जानु पर्दाखेरि चाहिँ उसले चाहिँ त्यहाँ एक्सक्युज पाउँदैन। र सुरु जो आफ्नो ज्येष्ठ छन् अनि तिनले चाहिँ हुन्छ तिमी उठे पनि हुन्छ भनेर उनको चाहिँ वचन पाइयो, उठ्न पाइयो, होइन भनेदेखि चाहिँ त्यसरी उठेर जान पनि पाइएन। तलेजुसँगको कुरा गर्दाखेरि चाहिँ त अब तलेजु भवानीलाई चाहिँ त ल्याउने नान्यदेव भनेर भनिन्छ होइन। अनि उनीहरूले चाहिँ ल्याइसकेपछि यता आएर तलेजो स्थापना गरे। अनि त्यतिखेर नै अब तिनीसँग सबैले चाहिँ अब खै हामी त भोकायौँ, हामीले त खान पाएनौँ, के गर्ने भनेर भन्दाखेरि अहिले चाहिँ गएर चाहिँ जुन जीव भेटाउँछ त्यसैलाई चाहिँ ल्याएर मलाई बलि चढाऊ, अनि त्यसपछि तिमीहरू खाऊ भनेर भन्दाखेरि चाहिँ राँगो फेला पऱ्यो, त्यसैलाई चाहिँ काटेर चढाएको भन्ने त्यो पनि चलन छ।
ए हजुर।
त्यसैको कारणले गर्दाखेरि अब तलेजुमा अचेल पनि 108, 54 राँगाहरू बोकाहरू चढाउने चाहिँ त्यो पनि चलन आइरहेछ। एउटा मात्रै किन चढाउन बेसरी नै भनेर अब 108 र 54 भन्ने चाहिँ त अब पहिलादेखि नै चलिआएको चाहिँ धेरै पौराणिक अवस्थाको चाहिँ सङ्ख्या हो त्यो। अनि रुद्राक्षको मालामा पनि चाहिँ कि 108 हुनु पऱ्यो कि 54 हुनु पऱ्यो, त्यसरी चाहिँ आएको चाहिँ सङ्ख्या नै चढाइदिउँ भनेर अब राजाको पालामा भएको चाहिँ कुरा हुँदाखेरि चाहिँ 108 चढाउनुको लागि चाहिँ उसलाई कुनै गाह्रो भएन। अब हामी जस्तालाई चाहिँ एउटा मात्रै चढाउनु पर्दाखेरि पनि चाहिँ गाह्रो हुने हुन्छ। र त्यतिखेर चाहिँ त अब घरै पछि चढाउनु पर्ने भन्ने एउटा त अब पहिला पहिला खानेकुराहरूमा पनि मासु खानु पऱ्यो भने दसैँ कुर्नुपर्छ भन्ने चलन थियो नि। अब अहिले जस्तो चाहिँ धेरै मासु यथेष्ट रूपमा चाहिँ किन्न पाइने अवस्था थिएन र त्यसको लागि पनि चाहिँ बलिको रूपमा चाहिँ चढाउनु पर्यो। बलि चढाइसकेपछि त्यसको चाहिँ प्रसादको रूपमा मात्रै ग्रहण गर्ने र प्रसादको रूपमा ग्रहण गर्दाखेरि पनि एउटा कुनै एउटा जीव चढाइसकेपछि त्यसको शिरलाई 8 भागमा त्यसमा लाइन्छ।
लाइन्छ।
अनि त्यो 8 भागमा चाहिँ अनि त्यसमा एउटा आँखो, दाहिने आँखो ज्येष्ठले पाउँछ, त्यसपछि देब्रे आँखो अर्को पछिको ज्येष्ठले पाउँछ, त्यसपछि कान, दाहिने कान, देब्रे कान, थुतुनो, अनि जबडाहरू, जिब्रो, त्यो गरेर चाहिँ 8 चिजहरू त्यसरी लहरै सबैले चाहिँ बाँडेर खाइसकेपछि त्यो खाएर अनि त्यो रहल पहल सबै चाहिँ त्यतिकै फाल्न पाइँदैन।
ए ए हजुर। त्यो सबै एउटा भाँडोमा चाहिँ राखेर अनि त्यो राखिएको चाहिँ चिज चाहिँ लगेर चाहिँ त्यो लोकल ठाउँको चाहिँ छ्वास भन्ने चाहिँ ठाउँ हुन्छ र त्यो चाहिँ चौबाटो जस्तो ठाउँमा त्यहाँको एउटा अजिमा, छ्वास हजुर।
छ्वास अजिमा हुन्छन्। अनि उनलाई लगेर चाहिँ चढाएको भनेर चाहिँ चढाउने चलन छ। त्यो गर्दाखेरि चाहिँ के हुन्छ रहेछ भने बलि त चढाइयो, तर त्यो पशु योनिबाट चाहिँ उसले तरेर गएर ऊ देव योनिमा जाने, नत्र भनेदेखि चाहिँ अब हामी मान्छेले पनि केही आफूले गर्न सकिएन भनेदेखि आफू तरेर जाँदैनन्।
ए
आफूले कि उपासना गर्न सक्नु पर्यो, कि उपासना चाहिँ केही गर्न सकिएन त्यतिकै मरेर जाने हो भनेदेखि उसले चाहिँ सद्गति पाउन सक्दैन। अनि त्यसको लागि के गर्नु पर्यो, अनि घरमा गृहस्थी चलाउनु पर्यो। गृहस्थी के को लागि भन्दाखेरि आफ्नो छोराको लागि। आफू गइसकेपछि आफ्नो घर भनेको त एउटा संस्था हो, त्यो संस्था चाहिँ निरन्तरता दिनुको लागि चाहिँ आफ्नो चाहिँ छोरो हुनु पर्यो। अनि आफू बितिसकेपछि त्यो छोरोले आफ्ना पितृहरूसँग मिलन गराउने काम उसले गराइदिन्छ र त्यसरी गराउनुको लागि चाहिँ अनि उसले चाहिँ जतिसुकै पाप गरेको भए तापनि ऊ स्वर्ग जानको लागि, पितृलोक जानको लागि ऊ सक्षम हुन्छन्। त्यसरी अनि त्यो छोरालाई चाहिँ उसले चाहिँ तयार पारेर उसलाई सबै सिकाएर ल है मैले चाहिँ यसो यसो गरेको, तिमीले पनि यसै गरेस् भनेर उसलाई सबै सिकाइदिएको हुन्छ। अनि क्रमैसँग सबैले चाहिँ गरेको कुरो उसले गरेको कुरो उसले उसले गरेको कुरो उसले सबै सिक्दै तयार भएर बस्छन्। अनि जो जो मान्छेहरू बिचैबाट जालान्, ज्येष्ठ जालान्, गइसकेपछि अनि उसको सट्टामा अर्कोले चाहिँ ए पहिला त जेठाबाले चाहिँ यस्तो गर्नुहुन्थ्यो, अब हामीले पनि यही गर्ने हो भनेर त्यो सबै सँगसँगै मिलेर जसरी पहिला गर्दै आएको त्यो संस्थाको रूपमा चल्ने चाहिँ प्रचलन चाहिँ पहिलादेखि चल्दै आएको हो। चलन चाहिँ त्यसरी चाहिँ नगर्ने भन्ने चाहिँ चलन चाहिँ छ। अब त्यसमा चाहिँ कुनै त्यस्तो ब्याड इम्प्रेसन परेको कारणले गर्दाखेरि पनि नगर्ने र त्यहाँको लोकल देउतालाई चाहिँ मान्नुपर्ने हिसाबबाट उसैलाई मात्र मान्ने, अरूतिर चाहिँ अरू नमान्ने त्यस्तो किसिमबाट पनि हुनसक्छ। अनि यो क्रममा चाहिँ एउटा यमरी भनेर पिठोको चाहिँ यमरी पकाएर चाहिँ खाने अहिले चाहिँ बजारमा किन्न पनि पाइन्छ। नत्र भनेदेखि चाहिँ पुसको महिनामा मात्रै चाहिँ जाडो महिनामा खाने चाहिँ चिज हो त्यो। र त्यो चिज चाहिँ नेवार समुदायमा बच्चा 2 वर्षीय बेलादेखि आवश्यक पर्ने हुन्छ। र हुँदा हुँदा जौको भनेको 84 पूजा जस्तै 77 वर्ष 7 महिना 7 दिन 7 घडी 7 पलाको दिन पारेर जोडी छ भने जोडी नै, अनि बिजोडी छन् भनेदेखि बिजोडी नै, त्यो उमेरको हुने बित्तिकै त्यसरी चाहिँ पूजा गर्दाखेरि त्यतिखेर पनि त्यो यमरी बनाएर त्यो यमरीले चाहिँ पाठी अथवा चाहिँ माना त्यस्तोमा चाहिँ राखेर त्यसले चाहिँ आफ्नो शिरमा खन्याएर त्यो जसको पूजा हो उसैलाई चाहिँ त्यो खन्याएर पूजा गर्नुपर्ने हुन्छ। त्यो चिज पनि कसै कसैको घरमा गर्नुपर्छ, कसै कसैको घरमा गर्नु पर्दैन भन्ने छ। किन रे भन्दाखेरि मैले सुनेको अनुसार चाहिँ त्यो गर्न नपर्ने मान्छेहरूको चाहिँ त्यो यमरीलाई चाहिँ पकाउँदाखेरि चाहिँ बफाएर पकाउँछ। अब पहिला चाहिँ यमरीलाई चाहिँ उसको चामलको पिठोमा तातो पानी चाहिँ राखेर त्यसलाई चाहिँ ढिको बनाउँछन्। अनि ढिको बनाएर एउटा चाहिँ सानो ठिक्कको साइज लिएर अनि त्यसभित्र चाहिँ प्वाल बनाएर त्यो प्वालभित्र चाहिँ तिल चाकु मिसाएर पकाइसकेको चाहिँ त्यो परिकार त्यसमा भित्र राख्छन्। अनि त्यो राखिसकेपछि अनि त्यसलाई चाहिँ बफाउने हो। अनि बफाएर चाहिँ निकाल्ने। त्यो बफाउँदाखेरि त्यो पाक्यो कि पाकेन भने यसो हेर्दाखेरि त्यो बाफले चाहिँ रन्किएर मान्छे चाहिँ बितेका रहेछन्। अनि त्यो बेलादेखि चाहिँ अब आइन्दा चाहिँ अब हाम्रो घरमा चाहिँ यो यमरी पाक्दैन भनेर भनेकै जस्तो गरेर अब त्यो खोकनातिर पनि सायद त्यस्तै केही हुनसक्छ, अथवा त्यहाँको चाहिँ कुनै देवी देवतालाई चाहिँ जसरी पूजा गर्नुपर्ने यो रेगुलर मोहनी चाहिँ यसबाट चाहिँ हामी चाहिँ मान्दैनौँ भनेर त्यो गरेको हुनसक्छ। त्यो अनुसन्धानको विषय चाहिँ हुनसक्छ।